हामीले सस नहालिकन बनाएको भएर यत्तिको भयो। अब यो चाहिँ हाम्रो पुवाउ। गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा हैन। मेरो कपाल त चिप्को देखाएको छ, इग्नोर गर्नु होला हैन। तेल चलाएको छु अब नुहाउनको लागि चाहिँ हैन। अनि खासमा चाहिँ मैले भ्लग स्टार्ट गरेको छु, तर भ्लगिङ के बारेमा गर्छु भने मलाई केही पनि थाहा हुँदैन हैन। म ऱ्यान्डमली जे देखिन्छु जे पाउँछु सब हालिदिन्छु। अहिले चाहिँ अब यसो बनाइहालौँ, हाल्नुपर्छ नि त, फेरि भिडियो त हाल्नलाई मसँग हाल्नै पऱ्यो भन्ने सोचमा हो। खासमा चाहिँ अब अचेल चाहिँ मेरो एक्स्ट्रा केही गर्ने जाँगर छैन, किनकि अब इक्जामहरू आउनु थालेको छ, रुटिन सुटिन आएको अवस्था छ, अनि पढ्नुपर्छ नि त। अनि अलिअलि अबदेखि चाहिँ सायद हाम्रो पढाइवालै कन्टेन्ट आउन सक्छ एक महिना डेढ महिनाको लागि होइन। अब इक्जाम सकेपछि अरू अरू कन्टेन्ट गराउनुपर्छ। अहिलेलाई चाहिँ अब जे छ त्यहीमै बनाउनु पऱ्यो नि त, हो कि नै? बनाउन चाहिँ पऱ्यो, तर जे छ त्यसैमा बनाउनु पऱ्यो भन्ने कुरा हो होइन। त्यही भएर चाहिँ मेरो चाहिँ अब विकमा 3 दिन डेली 3 दिन चाहिँ हाल्ने टार्गेट राखेको छु कि जस्तो भयो नि जे भयो नि विकमा 3टा चाहिँ राख्छु भनेको छु। अब त्यही भएर जे पाउँछु त्यही राख्ने त हो नि होइन भन्नु पऱ्यो। अनि त्यही नै हो। खासमा चाहिँ यता म हेर्दै थिएँ के कस्तो छ रुटिनहरू, अब इक्जामहरू कहिलेदेखि छ के छ, मेरो के के छ ब्याकहरू भन्ने उसमा चाहिँ मैले हेरिरहेको थिएँ, दिनुपर्ने के के छ हेरिरहेको थिएँ। अब हामी फर्म सम भर्छौँ, अनि एक दिन फर्म भर्न पनि जानुपर्ने छ कलेज होइन। म जान्छु कि साथीलाई भन्छु, फिक्स छैन, अब जो भए पनि फर्म भर्नुपर्छ। अनि भनेको त्यही नै हो, अरू त के भन्नु छ र। अस्ति जान्छु भनेर है ढिला पनि भइहाल्यो, अनि ऊ भयो क्या, फेरि यसो नोटिस हेरेको ऊ भएर रहेछ, एक्सटेन्ड भएर रहेछ क्या डेट। अनि त्यही भएर चाहिँ अब अलि पछि जानुपर्छ भन्ने सोचमा छु। त्यही नै हो, आजहरू त्यस्तो केही छैन। म यस्तै हेरिरहेको छु, यताउति गरिरहेको छु, भिडियोहरू पनि खोज्दैछु पढ्नको लागि होइन। पढ्न त पर्छ नि त। अब सायद मेरो चैतको 2 गतेबाट इक्जाम हुन्छ। बिचमा हाम्रो उता आन्टीहरूकोमा पूजामा जानु छ, अनि त्योमा चाहिँ जानै पर्ने हुन्छ। अनि चुनाव पनि छ बिचमा, अब के के हुन्छ होइन। अब यसो न्युज स्युज हेरिन्न, यताउति गर्दाखेरि मोबाइल धेरै चलाइन्छ नि त, फेरि त्यस्तो भयो भने पढिन्न। त्यही भएर चाहिँ अहिलेदेखि अलिअलि पढ्दै जाऊँ कि सोचमा चाहिँ म सोचिरहेको छु, हेरौँ के हुन्छ, फिक्स छैन होइन। त्यही नै हो बकवास मेरो 2-3 मिनटमा यत्तिकै इन्ट्रो दिन खोज्छु, के के बोल्छु के के बोल्छु त्यति हो। अब चाहिँ हामी यसो खानासाना खाएर बस्यो, ट्याकटुक भएर बस्यो। खास सायद अहिले 1 बज्न थाल्यो, अब खाजा खाने बेला भइसक्यो। अब चाहिँ हामी यसो चिया सिया बनाउनुपर्छ। आज खाजा खै मम्मीले चटपटे पनि खाने भन्नुभयो, त्यही भएर यसो भिडियो बनाएर जस्तो गरौँ भनेर हो होइन। त्यही हो, चटपटे धेरै भयो मैले घरमा बनाएर खाएको छैन, त्यही भएर त्यही सोचमा चाहिँ अब हामी स्टार्ट गरेको है त। मेरो बकवास लामो हुन्छ क्या। यो चाहिँ हाम्रो अब चटपटे बनाउनको लागि रेडी पारेको सामान हो। अब हामी चाहिँ चटपटे बनाउन थाल्यौँ। चटपटेमा हाल्नको लागि टमाटर, प्याज, खुर्सानी, धनियाँ चाहिँ हाम्रो रेडी भइसकेको छ होइन। अब सामानहरू पनि छ, आलु पनि हाम्रो काटेर रेडी छ। अब चाहिँ ट्याक्क हामी सबै मिक्स गरौँ। कागतीहरू पनि छ होइन। ल हर्लिक्सको दुध खान लगाएको, बच्चामा खाएको, अनि त्यहाँपछि आज बल्ल। अब चाहिँ म यो सब सामान यहाँ राख्छु होइन। अब एक एक गरेर भन्न त पर्दैन, हजुरहरूलाई थाहा भएकै कुरा हो। आलु पनि सानो सानो पिस गराइसकेको छु। अनि हाम्रो यहाँ मटरको साग पनि भुटेर ठिक्क परेको छु। अनि यो पनि हालेँ होइन। अब आलु पनि हाल्नु पऱ्यो। एक्लै गर्दाखेरि गाह्रो हुने रहेछ, भाइलाई समात्न भन्नुपर्ने रहेछ। अब चाहिँ म यसमा कागती काटकुट गरेर हाल्छु। यहाँ केही देखिया नदेखिया जस्तो भएर मलाई रिस उठिरहेको किन हो होइन। हामीले सस नहालिकन बनाएको भएर यत्तिको भयो। अब ठिक ठिकै काम चलाउ मिठो भए। पिरो खुर्सानी पुगेन, अनि त्यही भएर अलिअलि पिरो चाहिँ कम भयो, नत्र अरू फर्स्ट क्लास। यो चाहिँ मेरो भागमा परेको भयो। उ त्यो हजुरआमालाई चाहिँ धेरै खानुहुन्न। अनि यो चाहिँ मेरो भाग भयो। यहाँ हाम्रो मम्मीको छ। यहाँ म चाहिँ भाँडोमै खान लागेको अवस्था। भुजा धेरै भयो कि जस्तो लाग्यो। पिरो भएन।
चबार्न अनि पिरो हुन्छ। खुर्सानी चबाएपछि। चौचौको पिरो हालिनुहोस्।
एउटा मात्रै नुनै रहन्छ नि, नुन र खुर्सानी। एउटा मात्रै। बेला ठुलो कचौरा एक कचौरा राखिदियो पुग्छ नि।
त्यत्रो खानु खानु।
त्यो त्यत्रो लिएर बस्यो, पेट दुख्ने है।
कति दिन्छस् र?
देखाउनु भन्नु नि अब त्यो पनि आज थोरै डिजाइन गरेर हेर्छ।
ढाकेर फाल्छ देख्नुहोस् त।
तपाईँको इन्टु थ्री गर्नु पर्छ, गर्नु गरे हुन्छ त्यसलाई।
यो चाहिँ हाम्रो पुलाउ के भन्छ हामी यसलाई?
चाम्रे, चाम्रे।
चाम्रे बन्दैछ। के के बनाउँछन्, के के बनाउँछन् पनि।
पानी दे मलाई।
पानी खानु पऱ्यो होला।
त्यहाँबाट उसले नानी बोकेर मेलामा जन्म नाम्रो लाएर पछाडि बोकेर जान्छ।
हाम्रो यहाँ सासु बुहारीको गफ गाफ खाँदाखेरिको।
ए।
के ल नलाज्ने गर्नुहुन्छ यार। यहाँ अझै पाक्दैछ।